यो बागमतीको बाढी है, यो बागमतीको बाढी हेर्नुहोस्, यो कहिले आएको भन्दा आज होइन 2081 साल असोज 12 गते, 2081 साल असोज 12 गते, नेपाल सम्बत 1144 यंलागा एकादशी होइन। अनि यस्तो बाढी हामी सानसानो हुँदाखेरि पनि बच्चामा पनि धेरै आउँथ्यो, तर एकै दिनमा यसरी हिजोदेखि पानी पर्दा बित्तिकै आउँदैन थियो, एक दुई दिन 4-7 दिनसम्म पर्थ्यो यस्तो पानी होइन, बाढी धेरै आउँथ्यो। अहिले बाढी धेरै आउनुको एकै पानी परेर एक दुई घन्टामै बाढी आउनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि पानी पस्ने ठाउँै छैन, सबै कङ्क्रिटै कङ्क्रिट, ढलानै ढलान भयो। घर बनाउँदाखेरि ओपन स्पेस राख्नुपर्छ भन्ने मापदण्ड त छ, तर त्यो ओपन स्पेस पनि ढलान गर्ने, टाइल राख्ने, मार्बल राख्ने गर्छ। त्यहाँ माटै हुनु पर्यो, माटो नै हुनुपर्छ, घाँसै उम्रेको हुनुपर्छ भन्ने क्राइटेरिया बनाउनुपर्छ अब त्यो ओपन स्पेसमा होइन। फोहोर भन्छ नि, फोहोर, ल फोहोर। अब ओपन स्पेस, म मेयर भएँ भने त मेरो पालिकामा चाहिँ त्यो गर्छु, ढलान गर्नु, माटै राख्नुपर्छ, तैँले त्यो ओपन स्पेसमा माटै राख्नुपर्छ भन्ने हो है। अनि खोला मापदण्डको बारेमा बोल्न त अहिले बाढी आएको बेलामा भने भएर ठ्याक्कै यो भिडियो बनाएको। मैले लाइभ गर्न लागेको थिएँ तर नेट चलेन आज, आज बत्ती छैन, 4G पनि चलेन है। यो खोलामा अब वाइफाई त हुने कुरै भएन, एनटिसीको 4G चलेन होइन, बत्ती गएको भएर होला सायद होइन, ब्याकअप सिस्टम छैन। अनि छाता ओढेर म यहाँ आइपुगेको छु। यो चाहिँ पचली भैरव र यता राजतीर्थ जोड्ने होइन, टेकु पनि भनिन्छ यो पुल है, यो कालो पुल। यो कालो पुल हेर्नुहोस्, मापदण्डको कुरा बुझाउँदै गर्छु है मैले। यो कालो पुल हेर्नुहोस् होइन, यो कालो पुल धेरै वर्ष अगाडि म बच्चैदेखि, यो कति सालमा बनेको मलाई थाहा भएन, कमेन्ट गर्नुहोस् थाहा हुनेहरूले है। यो कालो पुल यहाँबाट सुरु भएर ऊ त्यहाँ छ इन्डिङ। अब खोलाको चौडाइ कति भन्दा यति नै हो। बाढी त त्यो बेलामा पनि आउँथ्यो होइन, बाढी त्यो बेलामा पनि आउँथ्यो। यो मन्दिर, उयो मन्दिर त सयौँ वर्ष पुरानो हो नि त, हजारौँ वर्ष पुरानो हो, अझ हजारौँ वर्ष पुरानो भनेपछि खोला त्यहाँबाट उतासम्म होइन, खोला यहाँसम्म हो, खोला ऊ योसम्म हो। किन भन्दा पुल 2-4 मिटर लामो हुन्छ खोलाभन्दा, खोलाभन्दा पुल अलिकति लामो हुन्छ, खोला चाहिँ पुलभन्दा अलिक चौडाइ कम हुन्छ। किन भन्दा पुल तर्ने हो नि त, खोला तर्ने हो नि त होइन, तर्नलाई त खोला वारपार हुनु पऱ्यो नि, वारपार हुनलाई त पुल लामो हुन्छ नि त होइन। यो कालो पुललाई हेरेर कुरा गर्नुहोस् क्या है, मापदण्डको कुरा गर्नेहरूले। अनि के त भन्दा बिचमा हो यति चौडाइबाट पनि अतिक्रमित घरहरू, टहराहरू सरकार आफैले अतिक्रमण गरेर बनाएर ल्याएको हेर्नुहोस् होइन। यो चिजहरू चाहिँ हटाउनु पर्यो। तर खोलामा चाहिँ निर्माण गर्ने, यो गर्ने, ऊ गर्ने, दुनियाँ गर्ने। अनि त्यसपछि यो हो, यो मापदण्ड भनेर यहाँबाट 40 मिटर उता होइन, ऊ 40 मिटर उता यो घर त लाल पूर्जा भएको जेन्युन घर नै हो नि, तर यो 40 मिटरमा पऱ्यो क्या यो घर, ऊ उहाँ ऊ त्यहाँसम्म पर्छ 40 मिटर। खोला त यहाँसम्म हो नि त, यहाँ त किनार छ, अब पानीले त भिज्यो, त्यो आफ्नो ठाउँमा छ। अब मापदण्डकै कुरा गर्ने हो भने त्यसो भए त यहाँ बसाइँ सराई मापदण्ड चाहिँ बनाउनुपर्छ। किन भन्दा यो सबै सराई समस्या आएको बसाइँ सराईले हो। बसाइँ सराई एकदमै उच्च भयो होइन, तिमीहरूले जग्गा किन बेचिस् नभनौँ, जग्गा बेच्नै बन्द गरिदिउँ नि त। बसाइँ सराई नै भएन भने त जग्गा किन्ने मान्छे नभएर कुवा कुवा रोला नि त यहाँको मान्छे होइन, हाँ रुन्छ। त्यसैले जग्गा बसाइँ सराई नै रोक्नुपर्छ है, बसाइँ सराई नै रोक्नुपर्छ होइन। यो घाट हो होइन, यहाँबाट घाट ऊ त्यो डिपो ऊ यो देखिरहेछ, पानी परिरहेको छ छाता समाति। यहाँ हेर्नुहोस् ऊ यो डिपो होइन, यो टेकुको यो होइन, यो घाट होइन, यो डिपो मान्छे जलाउने घाट यो पहिल्यैदेखिको हो क्या। यहाँसम्म चाहिँ खोला हो है, यहाँसम्म खोला हो, त्यहाँबाट उता चाहिँ उयो घरहरू, यता चाहिँ मान्छेको घरहरू नै हो क्या। तर 40 मिटर लगाइएको चाहिँ यहाँ पहिला यहाँबाट 20 मिटर थियो, अब त्यसलाई 40 मिटर भनेको छ क्या। त्यो चाहिँ गलतै हो, त्यो हटाउनुपर्छ, त्यो हुँदैन। बाढी आयो हो, बाढीलाई नियन्त्रण गर्नु पर्ला। यहाँ के छ भने यो जुन खोलालाई साँघुरो बनाउनु वाल लगाएपछि अब बालुवा झिक्न त यो खोलामा कस्तो भने दुई हजार झन्डै 50 सालदेखि बालुवा झिक्न बन्द गरेको छ यो बागमतीमा। बालुवा झिक्न बन्द भएपछि के भयो भन्दा खोलाको गहिराइ पनि बालुवा थपिँदै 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 खोलाको गहिराइ पनि कम भएको अवस्था हो है। बालुवा झिक्नु त कम भयो, अब बालुवा त बगेर आउँछ होइन। अनि त्यहाँबाट यो के भयो भन्दाखेरि खोलाको चाहिँ नि हाइट बढ्यो होइन। अब बालुवा झिक्नुपर्ने हुन्छ, बालुवा अलिअलि झिकेर बेच्नुपर्ने पनि होला सायद, के छ अब त्यसको टेक्निसियल होइन, टेक्निकल पाटोलाई भन्नु पर्ला। खोला कत्रो भन्दा यो कालो पुल छ नि, यो कालो पुल यहाँबाट ऊ त्यो खोला त्यत्रो हो नि त। यो त झन्डै 100 वर्ष भइसक्यो होला यो पुल बनेको होइन, यत्रो हो। बाढी त आउँछ, अब बाढी आउनुको मेन कारण त जमिनभित्र पानी जाने ठाउँै छैन, सबै ढलानै ढलान भयो।
अब घर बनाउँदाखेरि त्यो कति 10-20% मैले ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, छोड्नुपर्छ, ओपन स्पेस भनेर क्राइटेरिया छ। तर त्यो ठाउँमा पनि ढलान गर्ने, मार्बल राख्ने होइन, त्यो गर्छ, टाइल राख्ने गर्छ। त्यो माटै छोड्यो भने अलिकति पानी त्यहाँबाट पनि सोसिन्थ्यो होला, रिसिस्ट हुन्थ्यो होला नि त त्यति ठाउँको भए पनि। त्यो नभएको अवस्था होइन। त्यसैले के त भन्दाखेरि अनि जस्तो अब ठाउँ ठाउँमा खाली जग्गा देख्ने बित्तिकै खोलाको किनारमा वडा कार्यालय, क्लब, सरकारी कार्यालय, सामुदायिक भवन, क्रियापुत्री भवन बनाएको छ नि, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो, त्यो भत्काउनु पर्यो। र कोपुन्डोलमा जुन प्रसाई घाट छ नि, प्रसाई घाट, त्यसलाई चाहिँ मान्छेहरूले खोला भन्छ, होइन, त्यो चाहिँ निजी जग्गा किनेर प्रसाईहरूले निजी जग्गामा उनीहरूले दान गरेर बनाइदिएको है। प्रसाई घाट भन्ने चाहिँ त्यस्तो हो। फेरि प्रसाई घाट चाहिँ निजी हो, त्यो घाटबाट अनि यता चाहिँ सबै खोला हो है फेरि होइन, त्यो घाटबाट यता खोला हो। 1 नम्बर वडा भएको ठाउँ पनि खोलै हो, त्यो खोलै थियो, हामी बच्चामा खोलै थियो है। अब त्यहाँतिर जान चाहिँ अहिले पानी भएर जान सकिएन। अनि यो पुलमा आएर देखाएँ मैले होइन, अब कि कोपुन्डोल पुलमा जानु पऱ्यो कि यहाँ आएर देखाएँ, यो हो है। ऊ त्यो घरहरू त मान्छेको आफ्नो निजी घर हो के, त्यो घरहरू निजी सम्पत्ति हो, लाल पूर्जा भएकै घरहरू हो क्या त्यो होइन। खोला चाहिँ के भन्दा हो, ऊ यो कालो पुलदेखि यहाँसम्म होइन, खोला काहीँ अलि चौडा हुन्छ, काहीँ अलि चौडाइ कम हुन्छ, यहाँभन्दा माथि अझ बढी छ खोला। ऊ त्यो घाटबाट ऊ यता घाटसम्म हो खोला। यो रुखहरू रोपेको पनि खोला हो, पहिला रुखहरू रोपेको खोला हो यो घाटबाट होइन। यो हो क्या। अनि मापदण्ड के हो, कसो हो, यो हो है मापदण्ड भने यो हो है त। ल, यो मन्दिरहरू सयौँ वर्ष अगाडि नै बन्या हो होइन, यो मन्दिरहरू सयौँ वर्ष अगाडि बन्या हो। आज बाढी आएको छ भने मतलब के त, भत्काउने, बसाइँ सराई रोक्ने। यहाँ उच्च भयो, यहाँ कङ्क्रिटाइजेसन अलिक हाई भयो, बसाइँ सराई मापदण्ड बनाउने हो क्या। अब बसाइँ सराई मापदण्ड बनाउने हो। यो मन्दिरहरू त सयौँ वर्ष पुरानो हो नि त, त्यहाँबाट 20बाट 20 40 कति हुन्छ होइन। ऊ त्यो घर खोला किनारमा होइन, त्यो व्यक्तिकै जग्गा हो, त्यहाँ घाट छ क्या, त्यो घाटबाट उता चाहिँ निजी जग्गा हो के, त्यो चाहिँ त्यस्तो हुनु पऱ्यो। अब बाढी त धेरै ठाउँमा आउला, तराईमा बाढीको कुरा आयो भने तराईमा त बिघाका बिघा बाढीमा पर्छ, बाढीमा आउँछ। त्यसमा के त्यो सबैलाई अब मापदण्ड भनेर सरकारीकरण गर्ने मिल्छ? तराईका भाइ बहिनीहरूले पनि भन्नुहोस् है, तराईमा त गाउँ गाउँ नै पुरा डुबान हुन्छ नि त होइन बेला बेलामा। अनि त्यो सबै के त्यो सबै खोला अतिक्रमण गरे हो त? हो ल भन होइन। यो पुरा भिडियो पुरा हेर्नु अनि त्यसपछि कुरा गर्नु। ल अहिलेलाई चाहिँ म लागेँ। ल होइन, यो घाटबाट यता खोला त यता मात्रै हो क्या, यो खोला हो, यता त घाट हो, यहाँ हिँड्ने घाटै हो। ऊ त्यो डेपो होइन, डेपो भनेको हाम्रो अन्तिम संस्कार गर्ने लास जलाउने ठाउँ। पानीले मोबाइल पनि चलेन। ल ऊ यो त डिपो हो, डुब्या छ। यसको मतलब त्यहाँबाट उता खोला होइन नि त होइन, त्यो हो के मैले देखेको खोला चाहिँ यो हो है। ल अब यहाँ झन्डै एक एक तला डुब्या छ होइन, झन्डै एक तला जस्तो डुब्या छ। त्यसको मतलब यता यो त खोला होइन नि त, यो खोला होइन के, खोला यता हो, यो सबै खोला यता हो क्या खोला है, उता हो खोला। तराईमा त गाउँ गाउँ नै बाढी आउँछ, गाउँ गाउँ नै डुबान हुन्छ क्या, त्यो गाउँै चाहिने खोला हो त होइन। त्यो पनि सोच के, अलिकति दिमाग लगाऊ क्या, दिमाग लगा, पासा दिमाग लगा। यो विरोध गर्नेहरूलाई भनेको है मैले। त्यो घरहरू निजी घर हो, खोला ऊ त्यो बाढी आएको ठाउँसम्म चाहिँ हो है। यहाँबाट जति पानी देखाएको छ वास्तवमा खोला त्यति हो, तर त्यहाँ पार्क बनाइयो, बाटो बनाइयो, यहाँबाट होइन यति चाहिँ खोला हो, यति जति है। ल